म जाहेरी दिन्छु, यो देशको समस्या समाधान गर्नलाई त्यति बेलाका आर्मी चिफ, त्यति बेलाका प्रहरीका चिफ, त्यति बेलाका सशस्त्रका चिफलाई ल्याउनुहोस्, कारवाही गर्नुहोस्। त्यस्तै अर्को त्यति बेलाको प्रधानमन्त्रीलाई ल्याउनुहोस्, कारवाही गर्नुहोस्, कि दुई पक्षलाई कारवाही गर्नुहोस्, तलका सबैलाई आम माफी दिनुहोस्। सक्नुहुन्छ भने त्यो मिलानको बाटो त्यो हुनेछ, होइन भने नेपालमा अर्को द्वन्द्व नल्याउनुहोस्, अर्को द्वन्द्व ल्याउने काम नगर्नुहोस्। देशका भ्रष्टाचारी अकुतहरूलाई बजेटमा चाहिँ यहाँ खराबी गर्ने अकुतहरूलाई कारवाही गर्नलाई नयाँ कानुन विधेयक अध्यादेश अथवा सुरक्षाको योजना भए हुनाले कानुन मन्त्रालयका मन्त्री अनि आएर हाम्रा सुरक्षा निकायका हाम्रा अग्र सङ्गठन प्रमुख चिफ साहबहरू त्यहाँ जानु भएको छ भन्ने कुराहरू पूर्व अनुमान गर्न सकेको छु, तर विश्वास लागेको छैन। कतिपय आइजिपीहरू, कतिपय नाम आएका डिआइजी, एसपी, जर्नेलहरू, कतिपय कर्नेल र चाहिँ मेजर सिपाहीहरू देशको बाहिर आफ्नो पासपोर्ट लिएर जान सकेका छैन। कहाँबाट समातिदिन्छ भन्छ। यो त्रास कहिलेसम्म हो? 8 वर्ष भइसकेको माओवादीको चाहिँ यो उनीहरूको चाहिँ यो सशस्त्र सङ्घर्ष नेपालको त्यहाँ आएर त्यति बेलाको चाहिँ चाहिँ 1,47,181 वर्ग किलोमिटर थियो। अहिले नक्सामा पुच्छरे नक्सा थपेको छ। त्यो सरहदभन्दा बाहिर चाहिँ सुरक्षित भएको कुराहरू त्यहाँका विज्ञ जनरल बक्सी लगायतकाले यहाँका विज्ञ लिएर बाँचेका माओवादीका कमान्डरले र हामी विज्ञहरूले पनि त्यहाँ लेखेका लेख, कविता, किताब र चाहिँ एम्बेसडरले लेखेको किताबमा स्पष्ट आइसकेको हुनाले अब यो कार्यक्षेत्र यदि हाम्रो नेपालभन्दा बाहिर जान्छ भने नेपालमा चलेको माओवादी सशस्त्र आतङ्कको चाहिँ यो परिभाषामा देशभन्दा बाहिरबाट सहयोग पुगाउने कुन देशको कुन संस्था कुन व्यक्ति थिए त्यसलाई कारवाही गर्नको लागि पनि माग गर्दछु। अन्तर्राष्ट्रिय कानुनमा जान हामीलाई पनि आउँछ, त्यो माग राख्नुपर्ने हुन्छ। ए आत्मघाती सरकार, उहाँहरूको म्याद आज राति नै थपिदिनुहोस्, उहाँको म्याद थपिदिनुहोस्, आज राति नै थपिदिनुहोस् र तपाईँहरूले न्याय चाहिँ गरिदिनुहोस्। न्याय चाहिँ ब्यारेकभित्रकालाई र हाम्रा 17,000 मारेकालाई छ। यदि यो भित्रबाट नाम किटिएको छ, प्रमाण छ र काटमार गरेको छ भने मैले भन्नुपर्छ, सत्य बोल्नुपर्छ, जनरल नेभर टेल लाइ। हामीले चाहिँ त्यस्ता दण्डहीनका कुराहरू छ भने तर आवेशमा आएर कसै भनेको आधारमा होइन, सबुत प्रमाणमा अदालतमा मुद्दा परेको हकमा छानबिन गर्नुहोस्। त्यो छानबिन गर्दाखेरि पनि बाध्य भएर खटिएको मन र हामीलाई उकास्ने को हो, उकास्ने मान्छे को हो, उकास्ने त त्यही प्रधानमन्त्री हुन्, त्यही बिग फाइभ त अहिले पदमा छन्, त्यही आएर राजनीतिको मूल्य सिद्धान्तहीनको गठबन्धनको सरकार छ, ती सबैलाई लाएर तपाईँहरू आयोगमा ल्याउनुहोस्। तिनीहरूलाई मैले त्यसैले सूत्र अघि दिइसकेँ, तिनीहरूलाई कठघरामा उभ्याउनुहोस्, तब त्यहाँ दिगो शान्ति हुन्छ। कथित माओवादी हामीले भन्ने गरेका छौँ, यहाँ नाम नै सशस्त्र भनेको छ भने यहाँ निशस्त्रको कुरा कसरी आउँछ? तपाईँहरूको आयोग नै तपाईँको चाहिँ सशस्त्रको चाहिँ शब्दबाट ऐन सुरु भएको छ। तसर्थ यसलाई चाहिँ विवाद गरेर विखण्डनमा लगेर एकातिर चाहिँ सेना राष्ट्रिय फौजका नेपाली, अर्कोतर्फ आएर त्यति बेलाका घोषित गरेका आतङ्ककारीका परिवार भनेर अब नयाँ चिना नलेख्नुहोस्, त्यो चिना बन्द सदाको लागि बन्द गर्नुहोस्। सुझाव अहिले लास्टमा दिनेछु। सिपाहीका व्यथा रासनको भरमा गएका, टिएडिएको भरमा लडेका हुन्। त्यो लडाउनेहरू कहाँ छन्? लडाउने मान्छे आज यहाँ देखेन, म किन नाम लिउँ? ती ठुलाहरू रिटायर्ड जनरल भएर गएका छन्, हामी पनि 2 स्टार जनरल भएर गयौँ, तर राष्ट्रियताको लागि फेरि सडकमा आएछौँ, कुनै पार्टीका लागि होइन। 63 सालमा 22वटा मान्छेको नाम राखेर काठमाडौँको कुनै चोकमा राखेका थिए, त्यो राख्न लगाइयो, राख्यो। अब अदालतमा रहेको मुद्दालाई तपाईँहरूको चाहिँ अम्ब्रेलामा ल्याउनु पर्ने कारण के हो? अदालतमा भएको मुद्दालाई छिटो किन निर्कल नगर्ने? देशका नागरिकलाई विभिन्न भागमा नबाँड्नका लागि अथवा समस्यामा समाधान ल्याउनका लागि आउनुभएका नितान्त राष्ट्रवादी साथीहरू, बहालवाला यहाँ हाम्रा राष्ट्रसेवक उपरथीज्यूहरू, यहाँ मैले देखिराखेको छु मेरा अग्रज प्रहरी अतिरिक्त रमेश कुमार श्रेष्ठज्यू लगायत र मुख्य गरेर आजको हाम्रो केन्द्रबिन्दुको आकर्षणको रूपमा रहनुभएका जिउँदा शहीदहरू जुन व्हिलचेयरमा हुनुहुन्छ, यो प्रतिनिधि पात्र मात्र हुन् र हिमाल पहाड तराईबाट आफ्नै पैसा खर्च गरेर रातारात यहाँ आउनुभएको थाहा पाएँ। आयोजकलाई धन्यवाद दिँदै मेरा तीन पक्षका कुराहरू यहाँ राख्ने प्रयत्न गर्नेछु, नदोहोरिने गरेर। पहिलो कानुनी कुरा, दोस्रो कुरा मेलमिलापको लागि चाहिँ नीतिगत सुझाव, तेस्रो तपाईँहरूलाई खबरदारी।
अथवा तपाईँ भन्नाले राज्यको पक्षबाट, सरकारको पक्षबाट तपाईँहरूलाई विश्वास गरेर माननीय पद दिएको छ। विभिन्न दलबाट आउनुभए पनि तपाईँहरू हाम्रो साझा माननीय हो। तपाईँहरूलाई खबरदारी र बिन्तीमा चाहिँ टुङ्ग्याउने छु। यो देश नेपाली एकताको शक्तिमा बसेको देश हो। मलाई स्मरण हुन्छ, म त्यत्तिकै यहाँ बोल्ने मैले अवसर पाएको होइन जस्तो लाग्छ। दर्जाले पाएको होइन, पिएचडी गरेकोले पाएको होइन। सायद आज म मेरो यो चाहिँ सास नभएको भए तपाईँहरूले सम्झिनुहुन्थ्यो, एउटा आएर चाहिँ अमर सशस्त्र प्रहरी सम्झिनुहुन्थ्यो, अथवा राष्ट्रको चाहिँ मरेको एआइजी अथवा एसएसबी डिआइजी तलमा मरेको भए त्यो सम्झिनुहुन्थ्यो। प्रहरीमा जागिर खाएर सशस्त्र प्रहरीको चाहिँ एआइजीबाट रिटायर भए। यो ठाउँमा नेपाल सरकारले बनाएको तत्कालको आतङ्ककारीसँग लड्नको लागि देशको मौजुदा अस्तित्व र नेपालको नागरिक र साधन स्रोत कानुनको रक्षाको लागि बनेको सशस्त्र प्रहरी बलको पहिलो सशस्त्र प्रहरी दिवस हाम्रो घर भवन अफिस थिएन, होटल पनि थिएन, पैसा पनि थिएन। यही सेनाको यही स्थलबाट गरेको छु। आज मैले यहाँ सत्य कुरा राख्ने अवसर पाएको छु। मैले मेरो आफ्नै घरमा भएको साधनले केही साथीहरूका पहिला डायरीहरू पल्टाएर र कानुनका कुराहरूलाई हेरेर नेटबाट हेरेर ल्याएका कुराहरू मैले अध्यक्षज्यूलाई दिइसकेको छु। त्यसमा चाहिँ म दोहोऱ्याउन चाहँदैन। हाम्रो यहाँ आयोजक कमिटीबाट पेश भएका कानुनी कुराहरूलाई नदोहोरिने गरेर म परिभाषामै जाँदाखेरि परिपूर्णमा चाहिँ सबै कुराहरू ठिक छ। पीडकको हकमा तपाईँहरूलाई म चाहिँ बिन्ती गर्न चाहन्छु, अपराध गर्न सहयोग पुर्याउने शब्द राखिदिनु होला, त्यो निष्पक्ष शब्द हुन्छ। अपराध गर्न सहयोग पीडकको परिभाषामा। त्यस्तै अब मैले भन्नै पर्दैन, तपाईँहरूले सच्याइसक्नुभयो होला कम्प्युटरमा। तपाईँहरूको जुन मन्त्रालयमा तपाईँ नियुक्ति हुनुभएको थियो त्यो मन्त्रालय अहिले छैन, त्यो नाम के हो मैले भनिरहनु पर्ला र त्यो नामै छैन, त्यो मन्त्रालय छैन, त्यो कानुनमा तपाईँहरूले आफै मेटिहाल्नुहुन्छ। त्यो नाम त्यही पनि सम्झाइदिन्छु तपाईँहरूको। अब गृह मन्त्रालयको नाम राखिदिनु होला, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय राखिदिनु भयो भने तपाईँहरूले पाएको नियुक्तिको सदर हुनेछ यो कुरामा। अब म अर्कोमा जान्छु। मानव अधिकारको गम्भीर उल्लङ्घनमा आयोजकले पनि ल्याएको छ, मैले चाहिँ अध्यक्षज्यूलाई दिइसकेको छु। त्यहाँ शब्द म यो चाहिँ पढेर सुनाउँछु के हुनुपर्छ। त्यो भयो भने ब्यारेकभित्रका राष्ट्र सेवक आएर जसलाई 17,000मा मरेको भित्रमा नयाँ नेपालको लाभमा लडाइएका, वो पनि नेपाली भाइ मरेका छन्, उनीहरूलाई पनि मिल्ने कुरा चाहिँ म यहाँ ल्याएको छु, त्यो सुनाउँछु। मानव अधिकारको गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको कर्ममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको तथा अब हाम्रा लागि तथा ड्युटी गस्तीमा खटिएको बखत वा सुरक्षाकर्मी हो भन्ने पहिचान गरी अन्य बखत पनि योजनाबद्ध ढङ्गले झुक्क्याएर गरिएको देहाएको कार्य सम्झिनुपर्छ भन्ने छ। देहाएको कार्यमा सबै तपाईँहरूले राखेकोलाई समर्थन छ। आयोजकले एउटा नयाँ कुरा थपेको छ, मानसिक यातना त्यति थप्दै पुग्छ। हाम्रो तपाईँलाई विनम्र अनुरोध छ। त्यो भयो भने साझा परिभाषा हुन्छ, न्याय तब समानताको न्याय हुन्छ, होइन भने कानुन खोक्रो कानुन बन्नेछ, त्यो स्वीकार हुने छैन। यसै गरेर तपाईँहरूले ल्याएको कानुनमा र आयोजकले ल्याएको कुरामा पनि मिल्नको लागि दफा 22मा आकृष्ट गर्दछु। म बुदागत रूपमा गएको छु, मलाई 15 मिनट दिनुभएको थियो, तैपनि म कोसिस गर्नेछु त्यो भित्रै 7 मिनटभित्र सकाउने प्रयत्न गर्नेछु। मेलमिलाप गराउन सक्ने 22 दफामा दुवैले सहमति थपिदिन, पीडितपछि कमा राखेर अथवा नराखेर, त्यो हामी चाहिँ तपाईँहरूलाई थाहा हुन्छ त्यहाँ शब्द मिलान गर्ने कर्महरू, तर कमा वा नझुक्क्याएर के लेख्नु होला, पीडितपछि दुवैको सहमति शब्द राखिदिनु होला, एक पक्षको सहमति हुँदैन मेलमिलाप। त्यसपछि यहाँ छलफलमा नआएको नदोहोरिने कुरा भनिदिन्छु। अहिलेको अवस्था के छ त यो देशमा मेलमिलापका लागि? कतिपयको अभिलेख थाहा छ, कतिपयको अभिलेख थाहा छैन। सेनाको ब्यारेकबाट हराएको मान्छे कति हो अब भनिदिनु पर्यो। सेनाको चाहिँ प्रधान सेनापतिज्यूले अथवा सेनाको प्राग विभागको चाहिँ उपरतिज्यू आउनुभएको छ यहाँ, गोकुल भण्डारीज्यूलाई स्वागत छ। अब भनिदिनुहोस् तपाईँको ब्यारेकबाट कति हराए, सशस्त्रको आइसाले भन्नुपर्छ अहिले मिसिङ कति छ। म 3वटा एम्बुसमा बाँचेर आएको छु, लडेर आएको छु। दुईटा एम्बुस माओवादीको, अर्को एम्बुस माओवादीको लुगा लगाएको सैनिकको एम्बुसमा हो, त्यो पनि छानबिन होस्, किनकि न्याय निरूपण हुनुपर्छ, ताकि अबका कुनै सिपाहीलाई, अबका कुनै जर्नललाई, अबका नागरिकलाई शङ्का रहनु हुँदैन। स्पष्ट यो रेकर्ड पनि भएको होला, राख्नु होला, नभए चाहिँ एबी न्युज, नेपाल पुकार र चाहिँ आएर यो चाहिँ सम्राटजीको टिभीले पनि दिइराखेको छ, त्यहाँ सायद उहाँहरूको चाहिँ त्यहाँ आएर त्यो पिस टिभीले पनि दिएको छ लाइभ। त्यसैले मैले भन्न खोजेको किटानी भएको एउटा वातावरण छ, किटानी भएको हकमा तपाईँहरूको चाहिँ कार्यक्षेत्र के पर्छ? तपाईँहरू अब अदालतको चाहिँ कानुन लाग्ने हो कि तपाईँहरूको कानुन लाग्ने हो अथवा हाम्रो सीमाभन्दा बाहिरको कानुन लाग्ने हो, त्यो कुरा खुलाइदिनु होला। याद रहोस्, नेपालको हिमाल पहाड तराईको समस्या यही भित्र मिलाउनुहोस्। यदि तपाईँहरू पनि कोही मिलेर राज्यको नाममा आएका प्रधानमन्त्री, कानुन मन्त्री र माननीयज्यूहरू मिलेर यो घरभित्रको कुरालाई नेपाल सरकारभन्दा बाहिर दियो भने तपाईँहरूलाई पनि यही मान्छेले उठेर विद्रोह गरेर अर्को आयोग गठन गरेर तपाईँहरूलाई कारवाही गर्नेछ। त्यो अवस्था नदिनु होला। क्षेत्राधिकारको कुरामा मैले भन्नै पर्दछ, किनकि आज यहाँ चाहिँ 2052 सालको फागुन 1 गतेबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा अहिले पनि उहाँ हुनुहुन्छ, उहाँलाई दिएको 40 सूत्रीय माग अथवा कारण यो देशमा 17,000 प्लसको ज्यान गएको र आज चाहिँ विभिन्न आयोग गठन हुनुपर्ने कारण के थियो? त्यो कारण चाहिँ 40 बुँदे मागमा राजनीतिक माग होला। मैले तपाईँको चाहिँ न्याय गर्ने चाहिँ न्यायका मन र मूर्ति तपाईँहरू हुन्छ, तपाईँहरूलाई मैले ध्यानाकृष्ट गर्न खोजेको छु, न्याय दिनको लागि सहज होस् भनेर। त्यो हो। यो चाहिँ यदि कथित माओवादी हामीले भन्ने गरेका छौँ, यहाँ नाम नै सशस्त्र भनेको छ भने यहाँ निशस्त्रको कुरा कसरी आउँछ? तपाईँहरूको आयोग नै तपाईँको चाहिँ सशस्त्रको चाहिँ शब्दबाट ऐन सुरु भएको छ। तसर्थ यसलाई चाहिँ विवाद गरेर विखण्डनमा लगेर एकातिर चाहिँ सेना राष्ट्रिय फौजका नेपाली, अर्कोतर्फ आएर त्यति बेलाका घोषित गरेका आतङ्ककारीका परिवार भनेर अब नयाँ चिना नलेख्नुहोस्, त्यो चिना बन्द सदाको लागि बन्द गर्नुहोस्। सुझाव अहिले लास्टमा दिनेछु। क्षेत्राधिकारको कुरा मैले उठाउन खोजेको, एउटा नाम खुलेका जर्नेल, नाम खुलेका सिपाही छ, प्रज्वल शमशेर चिप्साको नाम छ, कटुवाल साहबको नाम छ, राष्ट्रिय अनुसन्धानको चिफको नाम छ, हाम्रा पनि सशस्त्र प्रहरीका केही एआइजीका र आइजीका नाम छ, प्रहरीका आइजी र सिपाहीका नाम छन्। अथवा पछिल्लो पटकको 63 सालमा 22वटा मान्छेको नाम राखेर काठमाडौँको कुनै चोकमा राखेका थिए, त्यो राख्न लगाइयो, राख्यो। अब अदालतमा रहेको मुद्दालाई तपाईँहरूको चाहिँ अम्ब्रेलामा ल्याउनु पर्ने कारण के हो? अदालतमा भएको मुद्दालाई छिटो किन निरूपण नगर्ने? बरु समस्या समाधान गर्नका लागि न्यायको अनुभूति हुने किसिमले अगाडि बढ्नुहुनेछ। आजका यहाँका हाम्रा एकल महिलाले प्रयोग राखेका कुराहरू, पूर्व वक्ताले राखेका कुराहरू, जनरल आएर रिटायर त्यहाँ आएर ब्रिगेडियर डाक्टर प्रेम बस्नेतले राखेका कुराहरू, हामीले राखेका कुराहरू हाम्रा खल्तीका होइनन्। हामी त तलका यी रगत र पसिना र ती दुवै पक्षका लास बोकेका चाहिँ हामी प्रहरी र सशस्त्र प्रहरीबाट र पछि सेनाको कमान्डमा काम गरेका जर्नलहरू, रिटायर्ड जर्नलले बोलाउँछु, We are retired but not tired. For the sake of the nation, we are always ready. तपाईहरूको आयोगमा गठनको प्रक्रियामा मैले सम्झाउनै पर्दछ, आज कुनै पनि सुरक्षाको विज्ञ यहाँ कसैले पनि देखेन, सायद अफिसमा काम गर्दै हुनुहुन्छ यहाँहरूको आयोगमा। सुरक्षा विज्ञ, रक्षा र सुरक्षाको विज्ञ हुनुपर्छ, मनोविज्ञानका, साइकोलोजीका विज्ञहरू आयोगमा छैन। तर छ तपाईँहरूलाई you have access and तपाईँ फेसिलिटी हायर गर्न सक्नुहुन्छ। सुरक्षा विज्ञहरू, रक्षाविदहरू, साइकोलोजीका विदहरू, त्यति बेलाका व्यथा बुझ्ने, सिपाहीका व्यथा, रासनको भरमा गएका, टिएडिएको भरमा लडेका हुन्। त्यो लडाउनेहरू कहाँ छन्? लडाउने मान्छे आज यहाँ देखेन, म किन नाम लिउँ? ती ठुलाहरू रिटायर्ड जनरल भएर गएका छन्, हामी पनि 2 स्टार जनरल भएर गयौँ, तर राष्ट्रियताको लागि फेरि सडकमा आएछौँ, कुनै पार्टीका लागि होइन। र अब म के कुराहरू प्रश्न उठाउँछु। सशस्त्र प्रहरीको आक्रमणका लागि भएका रणनैतिक सम्झौता र योजनाहरूको चाहिँ कारबाहीको सीमाङ्कन हुन्छ कि हुँदैन? यदि अहिलेको दिनमा पनि त्यत्रो व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीहरू र कमान्ड गरेका डाक्टर बाबुरामले र प्रचण्डजीले भन्नुभएको छ, हामीले चाहिँ गिरिजालाई फोन गर्थ्यौँ, उहाँले यो ठाउँमा ब्यारेकमा अट्याक गर भन्थ्यो, त्यो चौकीमा अट्याक गर भन्थ्यो, त्यहाँ अट्याक गर्छु भन्ने कुराहरू छ। यो तपाईँहरूसँग छैन भने मलाई जानकारी दिनुहोस्, मैले नम्बर दिएको छु, तपाईँहरूलाई कपी गरेर फाइल बनाएर भिडियो र यस्ता पेपरहरू तपाईँलाई दिनेछु। प्रमाण चाहिन्छ भने, यदि लिखित चाहिन्छ भने म लिखित दिन्छु। मेरो यहाँलाई हात जोडे निमित्त छ। म निवेदक डाक्टर ठाकुर मोहन श्रेष्ठ, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक, म जाहेरी दिन्छु। यो देशको समस्या समाधान गर्नलाई त्यति बेलाका आर्मी चिफ, त्यति बेलाका प्रहरीका चिफ, त्यति बेलाका सशस्त्रका चिफलाई ल्याउनुहोस्, कारवाही गर्नुहोस्। त्यस्तै अर्को त्यति बेलाको प्रधानमन्त्रीलाई ल्याउनुहोस्, कारवाही गर्नुहोस्, कि दुई पक्षलाई कारवाही गर्नुहोस्, तलका सबैलाई आम माफी दिनुहोस्। सक्नुहुन्छ भने त्यो मिलानको बाटो त्यो हुनेछ, होइन भने नेपालमा अर्को द्वन्द्व नल्याउनुहोस्, अर्को द्वन्द्व ल्याउने काम नगर्नुहोस्। मलाई आज कस्तो कस्तो लाग्यो कि यहाँ मुख्य प्रमुख अतिथिलाई सम्बोधन गर्न पाएन, तैपनि म पनि सुरक्षा निकायमा उच्च पदमा सेवा गरिसकेको बुझेको हुनाले म के भन्छु, सायद आज देशका राष्ट्रघातीका विरुद्ध केही त्यहाँ परिचालनका लागि कानुन बन्नलाई, देशका भ्रष्टाचारी अकुतहरूलाई बजेटमा चाहिँ यहाँ खराबी गर्ने अकुतहरूलाई कारवाही गर्नलाई नयाँ कानुन विधेयक अध्यादेश अथवा सुरक्षाको योजना भएको हुनाले कानुन मन्त्रालयका मन्त्री अनि आएर हाम्रा सुरक्षा निकायका हाम्रा अग्र सङ्गठन प्रमुख चिफ साहबहरू त्यहाँ जानु भएको छ भन्ने कुराहरू पूर्व अनुमान गर्न सम्म सकेका छु, तर विश्वास लागेको छैन। पूर्व अनुमान भनेको शब्द त्यत्तिको होइन, प्रमाण ऐनमा आउँछ। मैले कानुनविदको यहाँ हुनुहुन्छ होला, कानुनविदको चाहिँ यहाँ माननीय हुनुहुन्छ होला, पूर्व अनुमान गर्नुपर्ने कुराहरू, पूर्व अनुमान पूर्व जानकारीमा लिनुपर्ने कुराहरू छ। दुईटा कुराको शब्द मात्र प्रयोग गरेको छु, त्यत्तिकै यहाँ शब्द प्रयोग गरेको होइन। अब कतिपय अवस्थामा दलमा त्रास छ अझ पनि, कतिपय आइजिपीहरू, कतिपय नाम आएका डिआइजी, एसपी, जर्नेलहरू, कतिपय कर्नेल र चाहिँ मेजर सिपाहीहरू देशको बाहिर आफ्नो पासपोर्ट लिएर जान सकेका छैन। कहाँबाट समातिदिन्छ भन्छ। यो त्रास कहिलेसम्म हो? 8 वर्ष भइसकेको, अब आएको पनि म्याद सायद पर्सि सकिन्छ होइन हजुर? कति कति सकिने हजुरहरूको म्याद? यो महिनाको लास्ट हो। अब हामी के भन्छौँ, हे तिमीहरू चाहिँ ए आत्मघाती सरकार, उहाँहरूको म्याद आज राति नै थपिदिनुहोस्, उहाँको म्याद थपिदिनुहोस्, आज राति नै थपिदिनुहोस् र तपाईँहरूले न्याय चाहिँ गरिदिनुहोस्। न्याय चाहिँ ब्यारेकभित्रकालाई र हाम्रा 17,000 मारेकालाई छ। यदि यो भित्रबाट नाम किटिएको छ, प्रमाण छ र काटमार गरेको छ भने मैले भन्नुपर्छ, सत्य बोल्नुपर्छ, जनरल नेभर टेल लाई। हामीले चाहिँ त्यस्ता दण्डहीनका कुराहरू छ भने तर आवेशमा आएर कसै भनेको आधारमा होइन, सबुत प्रमाणमा अदालतमा मुद्दा परेको हकमा छानबिन गर्नुहोस्। त्यो छानबिन गर्दाखेरि पनि बाध्य भएर खटिएको मन र हामीलाई उकास्ने को हो, उकास्ने मान्छे को हो? उकास्ने त त्यही प्रधानमन्त्री हुन्, त्यही बिग फाइभ त अहिले पदमा छन्, त्यही आएर राजनीतिको मूल्य सिद्धान्तहीनको गठबन्धनको सरकार छ, ती सबैलाई लाएर तपाईँहरू आयोगमा ल्याउनुहोस्। तिनीहरूलाई मैले त्यसैले सूत्र अघि दिइसकेँ, तिनीहरूलाई कठघरामा उभ्याउनुहोस्, तब त्यहाँ दिगो शान्ति हुन्छ, तब दिगो विकास हुन्छ। मैले यहाँलाई दिएको छु। अब चाहिँ प्रजातन्त्रमा आतङ्कवाद आएको छ, त्यो आतङ्कवादको लागि त्यति बेलाको कानुन, त्यति बेलाको राज्य कानुनले देशका संस्कार संस्कृतिका विरुद्ध लड्न हामीलाई पठाएको हो। पहिला प्रहरीलाई पठायो, ब्यारेकमा यहाँ आएर चाहिँ यहाँ सेनापछि परिचालन भएको थिएन। डेमोक्रेटिक युज अफ पावरको प्रिन्सिपलमा प्यारामिलिट्री फोर्स बन्यो। र अब म समाप्त गर्दैछु। सशस्त्र क्रान्ति चाहिँ निशस्त्र कहिले पनि हुँदैन, यहाँले स्मरण गर्नुहोला। त्यो सशस्त्र क्रान्ति थियो, त्यो प्रमाण आएर युएनलाई बुझाएको हतियार छ र त्यहाँको हतियारका चाहिँ आएर योग्य भएका र अयोग्य भएकाहरू बाल सेनाहरू बाहिर छन्। सशस्त्रमा चाहिँ हतियारहरू बुझाइसकेको छ। तसर्थ यी कुराहरूलाई ख्याल गर्नुहोला। मुद्दा फिर्ता गर्ने नाममा आएर रामेछापका व्यक्ति आएर अर्को पार्टीमा गएर अब मन्त्री हुन मात्रै बाँकी छ, सायद नयाँ मन्त्रीमण्डलमा नाम आइहाल्ला। खबरदार, मुद्दा फिर्ता लिने काम जथाभावी नगर्नुहोला र न्याय गर्नुहोला। तपाईँहरूले आँखामा पट्टी बनाएको न्याय होइन, आएर नेपालीको दिल सुनेको र वास्तविकता सुनेको हाम्रो रहरले हाम्रा सिपाही, हलदार, जवान, captain, major, inspector, DSP, DIG रहरले खटिएको होइन। आएर अच्युत कृष्ण खरेलले भनेको जस्तो कडा प्रहरीको कुरा पनि होइन। यहाँ आएर चाहिँ तिमीहरूले चाहिँ प्रहरीले सकेनौ भनेर त्यहाँको हामीले यति अरब रुपियाँ दियौ भनेर भन्ने आर्मीको जनरलको कुरा पनि होइन। फरक त्यति हो, आगको कार्यक्षेत्रमा अन्तिम बुँदा, धेरै बुँदा मध्येमा प्रमुख बुँदामा ध्यानाकृष्ट गर्दछु। यदि माओवादीको चाहिँ यो उनीहरूको चाहिँ यो सशस्त्र सङ्घर्ष नेपालको त्यहाँ आएर त्यति बेलाको चाहिँ 1,47,181 वर्ग किलोमिटर थियो, अहिले नक्सामा पुच्छरे नक्सा थपेको छ। त्यो सरहदभन्दा बाहिर चाहिँ सुरक्षित भएको कुराहरू त्यहाँका विज्ञ जनरल बक्सी लगायतकाले यहाँका विज्ञ लिएर बाँचेका माओवादीका कमान्डरले र हामी विज्ञहरूले पनि त्यहाँ लेखेका लेख, कविता, किताब र चाहिँ एम्बेसडरले लेखेको किताबमा स्पष्ट आइसकेको हुनाले अब यो कार्यक्षेत्र यदि हाम्रो नेपालभन्दा बाहिर जान्छ भने नेपालमा चलेको माओवादी सशस्त्र आतङ्कको चाहिँ यो परिभाषामा देशभन्दा बाहिरबाट सहयोग पुगाउने कुन देशको कुन संस्था कुन व्यक्ति थिए त्यसलाई कारवाही गर्नको लागि पनि माग गर्दछु। अन्तर्राष्ट्रिय कानुनमा जान हामीलाई पनि आउँछ, त्यो माग राख्नुपर्ने हुन्छ। र अन्तमा दुवै पक्षका कमान्डरहरूलाई उहाँलाई प्रायश्चित गर्ने मौका हो। हे विद्वान डाक्टर बाबुराम भट्टराई, तपाईँले 8वटा पार्टीमा गइसकेका छ, अहिले नयाँ पार्टी बनाउँछु भन्दैछ। म पनि ब्यारेकबाट आएको जर्नल हो, मैले चाहिँ पनि एउटा नेपाल नागरिक अभियानबाट पार्टी खोल्छु भनेको छु, तर पार्टी खोल्दैन। यो समस्या समाधान गर्नुहोस्। समस्या समाधान गरेन भने यसैले नागरिक विद्रोह गर्नेछ। तपाईँहरूले न्याय दिएन भने यी सबैलाई म हात जोडेर भन्नेछु, तपाईँले साथ दिनुहुनेछ नेपाल बचाउन। त्यतिको लागि न्याय दिनुहोस्, न्याय दिनुहोस्, नेपालको समस्या नेपालमै समाधान गर्नुहोस्। धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सबैलाई